हाम्रा नेताहरूलाई चाहिँ हैन यहाँ खेत जोडाउन ल्याउनु पर्ने। यो बुढा नेताहरू छन् नि, सेरे, केपी, प्रचण्डे, यिनीहरू बाँचुन्जेल यो देशमा हुनेवाला केही पनि छैन। देशको विकास हुँदैन। यिनीहरूले देश बेचेर सक्छन्। आलो पालो गरो, कहिले केपी भयो प्रधानमन्त्री, कहिले प्रचण्ड, कहिले माधव नेपाल, कहिले शेरबहादुर, यी बुढाहरूको कामै छैन। त्यो कारणले गर्दाखेरि अब यी बुढाहरूलाई चाहिँ हामीले कसरी हुन्छ वृद्ध भत्ता दिएर पाखा लगाउनु पर्छ र यिनीहरूलाई चाहिँ हटाएर अब एउटा गरिब जनताको छोरोलाई प्रधानमन्त्री बनाउने खालको कानुन हैन संविधान संशोधन गरेर सदनमा पास गरेर युवाहरूलाई चाहिँ